न्यायाधीश कार्की र प्रमुख निर्वाचन आयुक्त यादवले आज पद तथा गोपनीयताको शपथ लिँदै न्यायाधीशमा सिफारिस 11 जनामाथि संसदीय समितिले आजबाट सुनवाई प्रक्रिया सुरु गर्ने। आज विश्व जनसङ्ख्या दिवस। शिक्षित र समुन्नत समाज निर्माणका लागि किशोरीमा लगानी आवश्यक रहेको राष्ट्रसङ्घका महासचिव बानको भनाई। जापानको माथिल्लो सदनका लागि भएको चुनावमा प्रधानमन्त्रीको पार्टीलाई 2/3 बहुमत। र अन्तर्राष्ट्रिय फुटबल प्रतियोगितामा पोर्चुगललाई ऐतिहासिक सफलता, आयोजक फ्रान्सलाई पराजित गर्दै युरोकपको उपाधिमाथि कब्जा। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी अनिल र म दिनेश। सुरु गरौँ अहिलेसम्मका प्रमुख प्रसङ्गबाट।
राष्ट्रपति विद्यादेवी भण्डारीले आज प्रधान न्यायाधीशमा सुशीला कार्की र प्रमुख निर्वाचन आयुक्तमा डाक्टर अयोधी प्रसाद यादवलाई शपथ गराउँदै हुनुहुन्छ। बिहान 11 बजे शीतल निवासमा एक कार्यक्रमका बीच राष्ट्रपति भण्डारीले उहाँहरूलाई पद तथा गोपनीयताको शपथ गराउने कार्यक्रम रहेको राष्ट्रपतिका प्रमुख स्वकीय सचिव भेषराज अधिकारीले जानकारी दिनुभयो। संसदीय सुनवाई समितिले प्रधान न्यायाधीशमा कार्कीलाई हिजो र प्रमुख निर्वाचन आयुक्तमा यादवलाई गत शुक्रबार सर्वसम्मतिले अनुमोदन गर्दै नियुक्तिका लागि संवैधानिक परिषदमा सिफारिस गरेको थियो। परिषदले हिजो नियुक्तिका लागि राष्ट्रपति कार्यालयलाई पत्रचार गरेको थियो।
संसदीय सुनवाई विशेष समितिले सर्वोच्च अदालतमा सिफारिस 11 जना न्यायाधीशको आजबाट सुनवाई प्रक्रिया थाल्दैछ। केही बेरपछि बस्ने समिति बैठकले 11 जना विरुद्ध परेका करिब आधा दर्जन उजुरीमाथि अध्ययन गर्नेछ। उनीहरू विरुद्ध परेको उजुरीमाथिको अध्ययनपछि सुनवाईको समय निर्धारण गर्ने समिति सदस्य भानुभक्त ढकालले जानकारी दिनुभयो। सर्वोच्च अदालतमा मुद्दाको चाप दिन प्रतिदिन बढेकाले न्यायाधीश सुनवाईलाई प्राथमिकतामा राखिएको ढकालले बताउनुभयो। न्याय परिषदले गत फागुन 19 गते पुनरावेदन अदालतका मुख्य न्यायाधीशबाट 7 जना र कानुन व्यवसायीका तर्फबाट 4 जनाको नाम सर्वोच्चको न्यायाधीशका लागि सिफारिस गरेको थियो। पुनरावेदन अदालतबाट दीपक कार्की, आनन्दमोहन भट्टराई, ईश्वर खतिवड़ा, मीरा खड्का, शारदा घिमिरे, केदार चालिसे र विश्वम्बर श्रेष्ठ सिफारिसमा परेका छन्। त्यस्तै अधिवक्ताहरूबाट हरकृष्ण कार्की, प्रकाश राउत, सपना मल्ल र अनिल कुमार सिन्हाको नाम पनि सिफारिस भएको छ। प्रधान न्यायाधीश र प्रमुख निर्वाचन आयुक्तको सुनवाई सकेको समितिले यही महिनाको अन्त्यसम्ममा थप 22 जना राजदूतको पनि सुनवाई सम्पन्न गर्ने तयारी गरेको छ।
नेकपा माओवादी केन्द्रको केन्द्रीय कार्यालय बैठक अहिले बसिरहेको छ। राजधानीको लाजिमपाट स्थित अध्यक्ष पुष्पकमल दाहाल निवासमा जारी बैठकमा सरकारको नेतृत्व लिनका लागि पहल गर्ने लगायत समसामयिक राजनैतिक विषयमा छलफल भइरहेको बताइएको छ। गैराती अबेरसम्म भएको सत्तारूढ दलहरूको बैठकमा माओवादी केन्द्रले 9 बुँदे सहमतिमा भएको भद्र सहमति अनुसार वर्तमान गठबन्धन कायम राखी सत्ता हस्तान्तरण गर्न एमाले समक्ष प्रस्ताव गरेको छ। सकेसम्म राष्ट्रिय सहमतिले नभए बहुमतीय सरकार गठन गर्ने भए पनि त्यसको नेतृत्व माओवादीले गर्ने सम्बन्धमा बैठकमा छलफल भइरहेको एक नेताले बताए। माओवादीले सत्ता गठबन्धनबाटै पनि नेतृत्व पाउनुपर्ने प्रस्ताव गरेपछि सत्ता गठबन्धनमा विरोध सुरु भएको छ। एकलौटी ढङ्गले अघि बढेको भन्दै माओवादीले सरकारबाट आफ्ना मन्त्री फिर्ता बोलाउने सम्मको चेतावनी दिएको छ। सरकार एकलौटी रूपमा अघि बढेको र पार्टीबाट गएका मन्त्रीहरूको समेत काम जनउत्तरदायी नदेखिएपछि आलोचना बढेको माओवादीका एक नेताले बताए।
विश्व जनसङ्ख्या दिवस आज नेपालमा पनि विभिन्न कार्यक्रम गरी मनाइँदैछ। दिवसका अवसरमा यस क्षेत्रमा काम गर्ने सङ्घ संस्थाहरूले जनसङ्ख्या सम्बन्धी समस्या उठाई त्यसका बारे जनचेतना अभिवृद्धि गर्न विभिन्न कार्यक्रमको आयोजना गरेका छन्। विश्वको जनसङ्ख्या 5 अर्ब पुगेको अवसरमा राष्ट्रसङ्घको आह्वानमा सन् 1987 जुलाई 11बाट यो दिवस मनाउन सुरु गरिएको हो। दिवसको यस वर्षको नारा किशोरीमा लगानी बढाउँ भन्ने तय गरिएको छ। पछिल्लो तथ्याङ्क अनुसार विश्वको जनसङ्ख्या 7 अर्ब 40 करोड पुगेको छ। तीमध्ये कुल महिलाको जनसङ्ख्याको 11.3% किशोरीको सङ्ख्या रहेको छ। दिवसका अवसरमा शुभकामना दिँदै राष्ट्रसङ्घका महासचिव बान की मुनले शिक्षित र समुन्नत समाज निर्माणका लागि किशोरीमा लगानी बढाउनु आवश्यक रहेको बताउनु भएको छ। बानको सन्देशमा भनिएको छ, किशोरीहरूको सुरक्षा र अवसरका लागि हामी सबै एकजुट हुनु आजको आवश्यकता हो।
गुणस्तरीय चिकित्सा शिक्षा र सेवामा सबैको पहुँच स्थापित गर्ने अडानसहित डाक्टर गोविन्द केसी आज दोस्रो दिन पनि अनसनमा हुनुहुन्छ। स्वास्थ्य क्षेत्रमा सुधारको माग गर्दै आठौँ पटक अनसनमा रहेका केसीको स्वास्थ्य अवस्था अहिलेसम्म सामान्य रहेको डाक्टर केसीसँग रहेका चिकित्सा विज्ञानका विद्यार्थीले जनाएका छन्। आठौँ पटकसम्म अनसनमा बस्दा समेत सरकार र सरकारवालाले उहाँको माग सम्बोधनमा चासो दिएका छैनन्। चिकित्सा शिक्षा ऐनको मसौदामा सुधारसँगै अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख लोकमान सिंह कार्कीलाई महाअभियोग लगाउनुपर्ने माग राखेर केसीले हिजोदेखि अनसन सुरु गर्नुभएको हो। अस्पताल परिसरमा बसेर अनसन नगर्न चिकित्सा शास्त्र अध्ययन संस्थाले चेतावनी दिएपछि बत्तीको समेत सुविधा नभएको अस्पतालको सानो कोठामा डाक्टर केसी अनसनमा बस्नु भएको छ। केसीले अनसन सुरु गर्ने भएपछि अस्पताल प्रशासनले अधिकांश कोठामा ताला लगाएको थियो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। सत्तारूढ राप्रपा नेपालको केन्द्रीय कार्य सम्पादन समितिको बैठक आज बस्दैछ। धुम्बराई स्थित पार्टी केन्द्रीय कार्यालयमा अहिले केही बेरमा बस्ने बैठकमा समसामयिक राजनीतिका साथै राप्रपासँगको पार्टी एकीकरणका विषयमा छलफल हुने प्रवक्ता राजाराम श्रेष्ठले जानकारी दिनुभयो। राप्रपासँग हिजो भएको 8 बुँदे सहमतिलाई कार्यान्वयन गरी पार्टी एकताका लागि ठोस आधार तय गर्न कार्य सम्पादन समितिको बैठक बोलाइएको प्रवक्ता श्रेष्ठले बताउनुभयो। यसैगरी बैठकमा सरकारमा पार्टीको भूमिकाबारे समेत समीक्षा हुने राप्रपा नेपालले जनाएको छ।
म्याग्दीको निस्कोट 3 मा रहेको रुमखोला लघु जलविद्युत परियोजनाको विद्युत गृहमा बाढी पसेपछि उत्पादन बन्द भएको छ। 51 किलोवाट क्षमताको परियोजनाको विद्युत गृहभन्दा माथि खनिएको सडकबाट आएको बाढीले टरवान लगायतका उपकरणमा क्षति पुर्याएको छ। परियोजना बन्द हुँदा 700 घरधुरी उपभोक्ता प्रभावित भएको परियोजनाका सल्लाहकार मोतीराज गौतमले बताउनुभयो। परियोजनाको विद्युत गृहमाथिको पाखोमा दरवाङ निस्कोट सडक निर्माणका क्रममा फालिएको माटो र सडकको ढल व्यवस्थापन नहुँदा बाढी आएको स्थानीयले बताएका छन्। इलाका प्रहरी कार्यालय दरवाङ परियोजनाका पदाधिकारी र उपभोक्ताले विद्युत गृहमा पसेको बाढी व्यवस्थापन गरेपछि पनि जोखिम कायमै रहेकाले विद्युत उत्पादन हुन सकेको छैन।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। जापानको माथिल्लो सदनको आधा सिटका लागि भएको चुनावमा प्रधानमन्त्री सिन्जो आबेको पार्टीले 2/3 बहुमत हासिल गरेको छ। माथिल्लो सदनमा रहेको 242 सिटमध्ये 121 सिटमा भएको चुनावमा प्रधानमन्त्री आबेको लिबरल डेमोक्रेटिक पार्टी एलडिपीले 2/3 बहुमत हासिल गरेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। संसदमा आएको पछिल्लो मत परिणामले प्रधानमन्त्री आबेलाई मुलुकको संविधान संशोधनको प्रस्ताव गर्ने बाटो खुलेको छ। सदनको बाँकी 142 सिटमा पनि प्रधानमन्त्रीको पार्टी एलडिपीको 77 सिट छ। संसदमा पार्टीको पकड भएपछि प्रधानमन्त्री आबेले खास गरी विदेशी भूमिमा आफ्ना सेनालाई पठाउन नसक्ने संवैधानिक प्रावधानलाई संशोधन गर्न सक्ने कतिपयले अनुमान गरेका छन्। जापानको मौजुदा संविधानले विदेशी भूमिमा आफ्ना मुलुकको सैनिक पठाउन नसक्ने व्यवस्था गरेको छ।
अब खेल प्रसङ्ग। 15औं संस्करणको युरोकप फुटबलको उपाधि पोर्चुगलले जितेको छ। आज बिहान भएको प्रतिस्पर्धात्मक फाइनलमा आयोजक फ्रान्सलाई 1-0ले हराउँदै पोर्चुगलले अन्तर्राष्ट्रिय फुटबलमा ऐतिहासिक सफलता हात पारेको हो। निर्धारित 90 मिनटको खेल गोलरहित बराबरीमा सकिएपछि खेल अतिरिक्त समयमा धकेलिएको हो। 109 मिनटमा सब्स्टिट्युट खेलाडी इडरको एकमात्रै गोल नै पोर्चुगललाई इतिहास रच्न पर्याप्त भयो। 25 यार्ड टाढाबाट उनले प्रहार गरेको बलले सिधा पोस्टको दिशा लिएको थियो। खेलको 25औं मिनटमा कप्तान क्रिस्टियानो रोनाल्डो घुँडाको चोटका कारण मैदान बाहिरिएपछि पोर्चुगल दबावमा देखिएको थियो। फ्रान्सेली खेलाडी दिमित्री पियर्ससँगको ट्याकलमा घुँडामा समस्या भएपछि उनी मैदानमै ढलेका थिए। प्राथमिक उपचारपछि पुनः मैदान छिरे पनि समस्या थप बल्झिएपछि उनी मैदान छाड्न बाध्य भएका थिए। उनी भावुक मुद्रामा मैदानबाट बाहिरिएपछि फ्रान्स खेलमा केही हाबी बनेको थियो। यद्यपि उसका केही सशक्त प्रहारलाई पोर्चुगिज रक्षक रुई पेट्रिसियोले उत्कृष्ट बचाउ गरेका थिए। समूह चरणका तिनै खेलमा बराबरी नतिजा निकाल्दै भाग्यमानी टोलीका रूपमा नकआउट चरणमा प्रवेश पाएको पोर्चुगलले अन्ततः उपाधि चुम्यो। यसअघि सन् 2004 को युरोकपमा उपाधि नजिक पुगे पनि ऊ आफ्नै भूमिमा ग्रिससँग 1-0ले पराजित भएको थियो। त्यसबाहेक सन् 2006 को विश्वकपको सेमिफाइनल र 2012 को युरोकपको सेमिफाइनलमा पुग्ने नै उसका लागि ठूला उपलब्धि थिए। फ्रान्सलाई उसैको घरेलु मैदानमा हराएर पोर्चुगलले प्रतियोगिताको उपाधि मात्रै जितेन, आफू विरुद्ध लामो समय यता अपराजित रहँदै आएको फ्रान्सको यात्रामा समेत पूर्ण विराम लगाएको छ।
बेलायती एन्डी मुरेले विम्बल्डन टेनिसमा पुरुष एकलतर्फको उपाधि जितेका छन्। यो उनको तेस्रो ग्रान्ड स्ल्याम उपाधि हो भने दोस्रो विम्बल्डन। उपाधिपछि विश्व वरीयतामा दोस्रो नम्बरमा रहेका मुरे सन् 1935 पछि दुई पटक विम्बल्डन टेनिसको उपाधि जित्ने पहिलो व्यक्ति बनेका छन्। गैराती भएको खेलमा मुरेले छैटौँ वरीयताका मिलोस रोनिकलाई 3-0 को सोझो सेटमा पराजित गरे। पहिलो सेट 6-4ले आफ्नो पक्षमा पारे पनि मुरेले बाँकी दुई सेटमा भने क्यानेडियन रोनिकबाट कडा टक्कर पाएका थिए। बराबरीमा पुगेका दुवै सेट मुरेले समान 7-6ले आफ्नो पक्षमा पारे। महिला एकलतर्फको उपाधि भने जर्मनी एङ्गलिक केर्बरलाई हराउँदै शीर्ष वरीयताकी अमेरिकी सेरेना विलियम्सले जितिसकेकी छिन्। हवस्, त्यसका साथै कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन बिहान 10 बजे हुनेछ। तबसम्मका लागि अनिल र दिनेशलाई आज्ञा दिनुहोस्। नमस्कार।